हुनुहुन्छ, फास्टिङमा हुनुहुन्छ, येशू हामीसँग हुनुहुन्छ। अनि म यहाँ लिभिङ वर्ड चर्चका महामान्य वरिष्ठ हाम्रो पास्टर महोदय, पास्टर नियमा, उहाँको परिवार लगायत मान्यवर हाम्रो एल्डर बाबु एल्डरमा, डिकन बाबु डिकनियामा, बाइबल विद्यार्थी जनहरू, आमाहरू, बाबाहरू अनि आमा झुन्ड बाबु झुन्डका सबै सबैलाई पुनरुत्थानको शक्तिमा जिउनु भएको प्रभु येशू मसीह तपाईँ र मसँग हुनुभएकोमा उहाँ चाँडै आउँदै हुनुहुन्छ। उहाँको नाममा तपाईँहरू सबलाई जय मसीह। जब जब मलाई खदा लगाइन्छ मेरो आँखाबाट आँसु झर्छ मण्डली, किनभने मैले सानो गवाही तपाईँको चाहिँ भन्नै पर्छ। आजभन्दा करिब करिब 41-42 वर्ष अगाडि जब मैले विवाह गरेँ, त्यसपछि प्रभुमा आएँ। मैले लगाएको वस्त्र बाहेक मेरो आमा बाबा बुद्धिस्ट परिवारको हो, घरबाट निकालिदिएर म सर्पाङ्ग लुगाहरू डढाएर खारो खरानी बनाइदिएका थिए। मेरो लगाएको वस्त्र बाहेक मसँग केही पनि थिएन। तर आज प्रभुले मलाई गलामा यसरी खदाले मलाई जहाँ जहाँ छु खदा पाउँछु। अनि संसारले, समाजले, सन्ताले फ्याँकेर म भुइँमा पछाडि नअघि उहाँको पवित्र हातले मलाई ठक्कै थाम्नु भयो। हालेलुया। ओइ प्रभु येशू आज मसीह तपाईँ र मसँग पनि हुनुहुन्छ। अनि म तपाईँलाई सिकाउन त म आएको होइन, हामी आएको होइनौँ, हाम्रो परिचय दिइसक्नु भएको छ। अनि यति बेला तपाईँले देख्नुहुन्छ म सिकुटे छु, तर स्वर निकाल्नु पऱ्यो भने तपाईँहरू तर्सिनुहुन्छ। झ्याउकिरीलाई तपाईँले देख्नु भएको छ? पहाड बस्तीमा हुन्छ, देखिँदैन। कराउनु थालेपछि वाक्कै रात बिरात बिहान चिङ च्याङ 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 कटिएँ कराएर। जेसुको होस् परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म तपाईँहरूको चरणमा बेसी समय म तपाईँहरूले लिन चाहन्न। अनि हामी दुईजना यहाँ छौँ। सानो कुरामा म तपाईँलाई टेवा पुर्याउन मात्र म यहाँ अघि उभिएको छु। वही स्वर्ग र पृथ्वी सृष्टिको निर्णय परमप्रभु परमेश्वरको शक्तिमा मोशाद्वारा इस्राएलले लाल समुद्र पार गरे। वही परमेश्वरको शक्तिमा येशूद्वारा यर्दन नदी पार गरे। उनी परमेश्वरको शक्तिद्वारा येशूले तपाईँ र मलाई पापको नदी शक्तिदेखि पार गरेर ल्याउनु भएको छ। हालेलुया। अनि तपाईँ र म पापदेखि छुटकारा पाएर जीवनमा स्वर्गको राज्यको हामी यात्री बनेका छौँ। परमेश्वर स्वर्गमा हुनुहुन्छ, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान। अनि उहाँको पाउ चाहिँ पृथ्वीमा रहेछ। किन पृथ्वीमा रहेछ भन्दा उहाँको पाइलामा टेकेर हिँड्न सकुन् भनी उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। हालेलुया। हामी उहाँको पाइलामा टेकेर हिँड्नेवाला, हामी स्वर्ग देशको यात्रीहरू हौँ। हालेलुया। रिबाराबा सङ्गोरी यान्दरी खिन्नमा खोरिया सम्बा। अनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। दयालु पवित्र प्रभु परमेश्वर तपाईँले मलाई लिनुभएको छ, चिन्नुहुन्छ। जसले तपाईँ र मलाई यर्मिया 1:5-7 अनुसार नजन्मिँदै त उहाँहरूले तपाईँ र मलाई देख्नुभयो। भजन सङ्ग्रह 139:14 पद अनुसार अनि अलग गर्नुभयो, छान्नुभयो, चुन्नुभयो। र तपाईँ र म हीन अवस्थामा पुग्दा पनि, पछाडि लडेर चिप्लेको अवस्थामा पनि उहाँले तपाईँलाई मैले चिनी नै राख्नु भएको छ, बिर्सिनु भएको छैन। सायद हामीले उहाँलाई बिर्स्यौँ तर उहाँले हामीले बिर्सिनु भएको छैन। हामीले आफूलाई कमजोर ठान्यौँ तर उहाँले तपाईँ र मलाई त्याग्नु भएको छैन। हालेलुया। उहाँको प्रेम यही हो कि येशूले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। अनि एउटा घटनाद्वारा हिजो बेलुकी मैले वचन त अर्कै तयारी गरेको थिएँ, तर बेलुका सुतेँ, अलिक ढिलो सुतेँ, बिहान छिट्टो उठेँ, धेरै बेर प्रार्थना गरेँ, अन्य भाषामा प्रार्थना गरिबसेँ। अर्कै वचन मलाई परमेश्वरले हालिदिनु भयो अनि मलाई लुतको स्वास्नीतिर खिचेर लैजानुभयो। अनि त्यहीँबाट उहाँले मलाई केही कुरा बुझ्न दिनुभएको छ। अनि सर्वनाशको दुनियाँबाट स्वर्गदूतको साथद्वारा लुतको परिवारलाई परमप्रभुले फुत्तै निकालेर ल्याउँदै हुनुहुन्थ्यो, पछि फर्केर नहेर्नु है भनेर भन्नुभएको थियो। अनि तपाईँलाई थाहा छ मण्डली, पछि फर्केर हेरिन् कसले भन्नु सक्नुहुन्छ?
लुतको श्वासले, हालेलुया, लुतको सायरी। अनि पछि नफर्की गरेर हिँडेर हिँड्दै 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 जानुपर्ने रातको समय थियो। त्यो रात र अन्धकारको शक्तिदेखि निकालेर लाँदै हुनुहुन्थ्यो। जसै फनक्क फर्केर हेरिन्, अनन्तको लागि लुत त्यहीँ नै न अघि न पछि त्यहाँ अल्झेर बसिन्। कुनै पनि विश्वासी चाहिँ पछिल्लो जीवनले हेरेर अल्झेर उहाँ अड्किन्छ भनेदेखि अघि बढ्न असम्भव हुनेछ। यसले वचन देखाउँदछ। अनि हामीलाई पुराना जीवनका कुराहरू, विगतका घटनाहरू हृदयमा थुपारेर आफूलाई घायल बनाएर बस्नको लागि परमप्रभुले तपाईँले मलाई चुन्नु भएको होइन। अनि उहाँले चाहिँ तपाईँ र मलाई अघि बढ्नको लागि चुन्नु भएको छ। अनि तपाईँ र म चाहिँ, तपाईँ र मलाई परमप्रभु परमेश्वरले आफ्नो कमजोरतालाई सम्झेर हामी आउन हामी आफूलाई दुर्बल ठान्छौँ होला। हामी आफ्नो कमजोरतालाई हेरेर आएको छैनौँ, तर परमेश्वरले परमेश्वरको पुत्र येशूको भलाइलाई हेरेर हामी उहाँको भलाइमा भलाइ पाउन आएका छौँ। हालेलुया। उहाँको भलाइले तपाईँ र मलाई जहिले पनि के गर्छ? जीवन दिन्छ, उत्साह दिन्छ, उचाल्दै लान्छ। हामी चाहिँ एक महिमादेखि अर्को महिमातिर उक्लिँदै जानेवालाहरू हौँ। जब हामीले विगत जीवनमा घटेका घटनाहरूले तपाईँ र मलाई घायल पार्छ, अब मोसाले तपाईँ र मलाई दोष दिँदैन मण्डली। अनि तपाईँ र मलाई दोष चाहिँ तपाईँ र मेरो विवेकले नै दोष लाउँछ, होइन पास्टर बाबु? बाइबलले भन्छ, पहिला यूहन्ना 3:21 भन्छ, हे प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने त हामीलाई परमेश्वरतर्फ साहस हुन्छ। अनि मण्डलीलाई चाहिँ दोष दिने कोही छ भने हामीसँग भएको विवेक नै हो, जुन विवेकले चाहिँ तपाईँ र मलाई पुराना जीवनका पापहरू देखाइरहन्छ। त्यो ऱ्याप्चर हुन सक्दैन, तैँले आराधना गर्न सक्दैनस्, तँ सेवा जानु भ्याउँदैन, सेवा जाने योग्यको छैन, तँलाई कसैले मन पराउँदैन, इत्यादि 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 कुराहरू, इत्यादि कुरा देखाइबस्छ भित्री मनमा त्यो विवेकले। तर तपाईँ र म जेसुको पुड्को हो कि अग्लो होस्, कालो हो कि गोरी होस्, चेप्टे होस् कि न्याप्टे होस्, जस्तो सुकै होस्, तर येशूको दृष्टिमा उहाँको रगतले धोएका जनहरू उहाँको दृष्टिमा तपाईँ अनि म अनमोलका छौँ। हालेलुया, अनमोलका छौँ। आज परमप्रभु परमेश्वरले तपाईँ र मेरो हृदयको कुरालाई बुझ्नुहुन्छ। मत्ती 11:28-29 त्यसै भन्नुभएको छैन, हे सबै मेहनत गर्ने र बोझले दबिएको म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। आज पनि तपाईँ र मलाई, तपाईँ र मेरो विवेकले केही कुरामा दोष लगाएको छ र परमेश्वरतर्फ हामीलाई जानको लागि हामी डराउँछौँ, डर ल्याउँछ भनेदेखि, हामी हताश बनेका छौँ भनेदेखि म तपाईँलाई एउटा शक्तिशाली वचन म तपाईँलाई पढ्न लगाउँछु। हाम्रो उच्च स्वरमा एकजनाले फिलिप 3 अध्यायको 13 अनि 14 पद, फिलिपको पत्र 3 अध्यायको 13 अनि 14 पद उच्च स्वरले पाठ गरिदिनु हुन म यहाँलाई अनुरोध गर्छु। फिलिपको पत्र 3 अध्यायको 13 अनि 14 पद।
ए भाइ हो, मैले पक्रिन सकेको छु भनी म अझै सम्झन्न, तर पछाडिएका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्के म एउटा काम गर्दछु। ख्रीष्ट येशूमा परमेश्वरको माथिको बोलावटको पुस्तकको निम्ति निरन्तर निशानतिर म अगाडि बढ्दछु। आमेन।
आमेन। अनि पावल पनि को थिए? पावल स्टेफनको हत्या गर्ने मानिस को थिए? पावल थिए। उनै पावललाई जब परमेश्वरको हातले छुनुभयो, उसको भित्री परिवर्तन हुन थाल्यो। यो कुरालाई उसले पावललाई घोचिरहन्थ्यो। अनि पावलले फिलिपलाई भन्छ, अब तेरो भाइ हो, म सबै कुरा सिद्ध भएको छु, म ठान्दिनँ, सबै कुरा पक्रेको छु भने म ठान्दिनँ। त्यो दिनका मेरो कुराहरूलाई अब म बिर्सन लागेको छु। अनि त्यो कुरालाई बिर्सेर अब चाहिँ म के गर्नेछु? शनि स्वर्गीय पुरस्कारको निम्ति परमेश्वरको बोलावटमा पाइने स्वर्गीय पुरस्कारको निशानातिर अब चाहिँ म के गर्नेछु? जोडसँग सुल्किनेछु होइन, बिस्तारोसँग जुम्रे हिँडाइ गर्छु होइन, जोडसँग म के गर्नेछु? लम्कनेछु, दौड्नेछु। हालेलुया। यो समय चाहिँ दौड्ने समय हो मण्डली। स्वर्गीयतिर हेरेर परमेश्वरको पुत्रलाई हेरेर, उहाँको भलाइलाई हेरेर दौड्ने समय हो। हालेलुया। यदि हामी पुरानो जीवनमा कुराले हेरेर हामीले पुराना जीवनमा गल्ती गरेका छैनौँ र पाप गरेका छैनौँ र मैले यहाँ आएर तपाईँहरूलाई गरिबासबाट आएर दोषी पापी भन्न चाहेको होइन, त्यसो भन्न हामीलाई यो अनुमति छैन। तर एउटा कुरा, हामी आफैले आफूलाई जाँच्दा हामी आफूलाई कस्तो पाउँछौँ, त्यसले पो गवाई दिन्छ त।
पुराना जीवनलाई हेर्दा। यसकारण पुरानो जीवनलाई यशैया 43 अध्यायको 18 पद पनि म उहाँहरूलाई पढिभन्छु। यशैया 43 अध्यायको 18 पद उच्च स्वरले।
बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर।
आमेन। बितेका कुराहरूलाई विचार नगर, उहिलेका कुराहरूलाई भुलिदेऊ। के गरिदेऊ? किन यशैयाद्वारा परमप्रभुले भन्नुभयो? बाइबलले भन्छ पहिले तिमोथी 1:19, शुद्ध विवेक कायम राख। यो विवेकले पुराना कुरालाई अल्झाइरहन्छ, सम्झाइरहन्छ भने येशूको बलिदानलाई बिर्साइदिन्छ, तपाईँ र मेरो मथिङ्गलमा हराइदिन्छ। येशूको बलिदानलाई, येशूको रगतलाई कहिले पनि तपाईँ र मैले बिर्सिनुहुन्न। येशूको रगतले पुराना जीवनका हाम्रा पापहरूलाई मेटिदिनु भएको छ। पुरानो मनुष्यत्व आदमत्वको शक्तिका कामहरूलाई हामीभित्र जो भएको थियो त्यसलाई निमुट्यान्न पारेर तपाईँ र मलाई स्वच्छ एउटा चोखो मानिस बनाइदिनु भएको छ। हालेलुया, हालेलुया। अब हामी उहाँको हातका सृजनाहरू भएका छौँ, हामी स्वर्गीय मानिसहरू भएका छौँ। बाइबलमा धेरै ठाउँ हामीले हेऱ्यो भनेदेखि तिमीहरूको शिर माथि उठाऊ। अब्राहमलाई पनि परमप्रभुले के भन्नुभयो? थुप्रै धन सम्पत्ति अब्राहमसँग थिए, नोकर चाकर थिए, पशु पक्षीहरू उसँग थिए, तर मनको तापमा एउटा कुरा थियो, त्यो जम्मै सम्पत्तिको उत्तराधिकारी गर्ने उत्तराधिकारी चाहिँ अब्राहमसँग आफ्नै चाहिँ थिएन। उसले सोचेका थिए मेरै घरको एलिएजर हुनेछ। अन्तर्मनको कुरालाई परमप्रभुले बुझाइदिनको लागि दिउँसोको गर्मीमा बसिरहेको बेलामा अब्राहमकामा भेट गर्न आए। अब्राहम एउटा मानिस थिए, गर्मीमा बसिरहेका मानिस थिए। अनि अब्राहमलाई भेट गर्न चाहिँ को आए? स्वर्गका परमेश्वर। अब्राहमलाई भेट्नको लागि स्वर्गका परमेश्वर धरतीमा आए। हालेलुया। यसले के बुझ्दै हुनुहुन्छ? मानिसलाई भेट्नको लागि चाहिँ को आउनु हुँदो रहेछ? परमेश्वर। अनि के दिन आउनु हुँदो रहेछ? उत्साहित गराउन र आशा दिन, भरोसा दिलाउन। अनि भन्नुभयो बाहिर निस्केर आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस् गर्ने हेर, बाहिर निस्केर। सबले भनौँ त, बाहिर निस्केर। पुरानो जीवनको कुराले हामीलाई त्यो घेरोभित्र हामीलाई बाँध्दैछ भने हामी निस्केर आउँ त्यो कुरादेखि। अनि भनौँ, ए पापको शक्ति सम्झना मबाट दूर हट, येशूको रगतमा म सुरक्षित छु, मेरो पापलाई येशूले मेटिदिनु भएको छ, म येशूमा नयाँ मानिस भएको छु भन्न सकौँ। आमेन, हालेलुया। अनि भन्नुभयो तेरो शिर उठाएर आँखा उठाएर माथि हेर। हालेलुया। उत्पत्तिमा पनि परमप्रभु भन्नुहुन्छ शिर उठाएर माथि हेर। लुका 21:28 पनि भन्छ तेरो शिर उठाएर माथि हेर। अब हामी चाहिँ पृथ्वीमा भएको कुराले हेरेर होइन, भौतिक कुराले हेरेर होइन, आशिष मागिबस्नेवालाहरू होइनौँ। अचम्म लाग्दै होला आशिष माग्नु पर्दैन भन्दा। अब्राहममै आशिष हामीले पाइसकेका छौँ। हालेलुया, आमेन। अब हामीले आशिष मागिरहनेवालाहरू होइनौँ, आशिष दिनेवालाहरू हौँ हामी। हामी आशिषको भिखारी बन्नु हुँदैन मण्डली। परमेश्वरलाई हामीले आशिष तुल्याइदिनु भएको छ। हालेलुया। प्रुफ लाग्दैन भने गलाती 3:9 एकजनाले फेरि पनि झट्टै पढिदिनुहोस्। गलाती 3:9 पद।
यसै कारणले जो जो विश्वासका छन् तिनीहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्।
आमेन, हालेलुया। जो जो विश्वास गर्नुहुन्छ आशिष त अब्राहमको सँगसँगै त हामी तपाईँहरूले पाइसकेका छौँ। हालेलुया। अब हामी आशिष दिनेवालाहरू हौँ, मुक्ति बाँड्नेवाला हौँ, अनुग्रह प्रचार गर्नेवाला हौँ, येशू प्रचार गर्नेवालाहरू हौँ। यसले गर्दा परमेश्वरको मण्डली तपाईँहरू अनि म अब नयाँ उत्साह, नयाँ उमङ्ग, हरेक जीवन परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा नयाँ काम गर्न माग्नुहुन्छ। अनि सायद मेरो समय सकिँदै गयो होला, म पछि पनि कुशल वक्ता हुनुहुन्छ। अनि प्रकाशित वाक्य 3:20 पद तपाईँलाई थाहा छ? भन्न सक्नुहुन्छ? जसलाई थाहा छ भनिदिनुहोस् त उच्च स्वरले उठेर। थाहा छैन भने हजुर।
आमेन। यो वचनले उहिलेदेखि सुनेको, तर एक दिन यो वचनभित्र परमप्रभुले लानुभयो। हेर मण्डली हो, छोराछोरी हो, म तिमीहरूलाई जबरजस्ती गर्दिनँ, म तिमीहरूको हृदयको ढोकालाई ढकढकाउन बाहिर उभिएको हुन्छु अनि म ढकढकाउँछु पनि। यदि तिमीहरूले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म तिमीभित्र प्रवेश गर्नेछु अनि म तिमीसँग के गर्नेछु? के गर्नेछु? भोज। सबले भन्नुहोस्, म तिमीसँग के गर्नेछु? यो भोजन गर्नेछु शब्दले मलाई मेरो त्यो अनुभवमा पुर्याउनु भयो। एक समय म सक्न लागेको छु, एकदमै दुःखको अवस्थामा थियौँ। मैले सबै मेरो गवाई भन्नु मैले अहिले मिल्दैन। अनि मेरो 3जना मसिना मसिना नानीहरू थिए। करिब हामी झन्डै झन्डै 1 घन्टा जति हिँडेर जानुपर्ने, गरिबस्तीको झोलुङ चर्चमा जान्थ्यौँ। घरमा खाने केही पनि थिएन, तर आइतबार चाहिँ कुनै हालतले पनि हामीले चर्च मिस गर्दैनथ्यौँ, मिसै गर्दैनथ्यौँ। गाई पालेका थियौँ, बाख्रा पालेका थियौँ, दुःखको मानिस थियौँ। आइतबारको लागि शनिबारे घाँसहरू ठिक्कै पार्थ्यौँ अनि हुर्थ्यौँ। अनि मैले एकपट्टि नानी चेप्थेँ, घर आमाले एकपट्टि चेप्थे, एउटा छोरी हिँड्ने गर्थे। घरमा खानु केही पनि थिएन, बेलुका चर्चबाट आएर खाने केही पनि थिएन। अनि हामी जेसुकै जाउँ भनेर सेवा गयौँ। गरमको समय घर बेलुकी 2, 2:30, 3 बजीतिर घरमा आइपुग्दा त्यो मान्छे नै चिनिन। 5 किलो जस्तो कुटेको धानको चामल अनि बस्तीको पहेँली दाल दैलोमा ल्याएर झुन्डाइ राखिदिएको रहेछ। हालेलुया, हालेलुया। अनि यसबाट तपाईँले धेरै टेवा मिलेको होस्। अनि म तिमीसँग भोजन गर्नेछु भन्दा त्यो समयमा मेरो श्रीमती र मेरो परिवारले मेरो सुखमा मात्र होइन दुःखमा पनि मलाई साथ दिँदा मैले रोटी र पानी खाँदा हो प्रभु यीशु मसीह पनि हामीसँग आएर खानुभएको रहेछ। हामीले खाएको रोटी र पानी नै प्रभु यीशु मसीहले पनि खानुभएछ। हालेलुया। आज कोही अवस्थामा हुन्छ प्रभु यीशु मसीह तपाईँहरू मेरो साथमा हुनुहुन्छ। अनि मण्डलीले म सानो कुरै भन्छु, पुराना कुराले हामीलाई अल्झेर बस्छ भने स्वर्गीय पुरस्कारको निशानामा बढ्न दिँदैन। त्यो कुरालाई झन्झट मानेर छोड्यौँ। अनि म अब अन्तिम पद म यहाँ पढी माग्छु, त्यसपछि आजको वचनलाई म समाप्त गर्न लागिराखेका छौँ। हिब्रू 12 अध्यायको 1 पद एकजनाले उच्च स्वरमा हिब्रू 12 अध्यायको 1 पद पढिकन म आजको वचनलाई राख्न चाहन्छु।
यसै कारण हामी पनि यतिका गवाहीका मेघले घेरिएका हुनाले
किसिमको
हर किसिमको ठट्टा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्छ्याएर हाम्रा सामने राखिदिएको दौड धीरजसँग दौडौँ।
हेर्नुहोस् है। अनि धन्यवाद उहाँको लागि ताली बजाइदिउँ हामी सबले। परमेश्वरको वचन पढ्छौँ। अनि यो सल्लाह दिन्छ हिब्रू लेखकले, यसै कारण हामी पनि यतिको गवाईका मेघले घेरिएका छौँ। यसकारण हामीलाई अल्मलाउने टन्टालाई भुलेर सजिलैसँग अल्मलाउने पापलाई पन्साएर, हेर्नुहोस् है, हामीलाई अल्मलाउने कुरा चाहिँ बाइबलले के बताउँदैछ? हामीलाई सजिलैसँग अल्मलाउने पापलाई पन्साएर, हेर्नुहोस् है, हामीलाई सबैसँग अल्मल्याउने चाहिँ के रहेछ? सबले भन्नुहोस् त, हामीलाई जुन कुराले अल्मल्याउँदैछ आइतबारको दिन चर्च आउनुमा, त्यो चाहिँ के रहेछ? सबले भन्नु, त्यो चाहिँ के रहेछ? हामीलाई अल्मल्याउने कुरा चाहिँ के रहेछ? यो चाहिँ सानो कुराहरू होइन मण्डली। यही सानो कुराले हामीलाई ख्रिस्टको पूर्णतासम्म पुग्न बाधा पर्छ। अनि हिब्रू लेखकले भन्छ, यो सबै कुरा टन्टालाई पन्साउँ र हामी धीरजको दौडलाई अब हामी दौडौँ। हालेलुया। आजको यो वचन अनि यो पवित्र आत्माले तपाईँ र मलाई बिचमा ल्याउन दिनुभयो। मैले बोलेको भन्दा पनि तपाईँ सुनेर अझै आउने दिनमा यसले प्रकाश खोल्दै खोल्दै तपाईँको ख्रिस्टको पूर्णतासम्म पुर्याउनमा परमेश्वरले सहायता गर्नु। सारा महिमा अर्थात् धन्यवाद तपाईँलाई भएको होस्। तपाईँहरू सबलाई प्रभुको आशिष रहेको होस्। आमेन। हालेलुया। जय।